आफ्ना बहुमूल्य खनिजहरूमा अमेरिकालाई हिस्सा दिन लचक देखिएका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अब राष्ट्रपति पद त्याग्न पनि तयार भएका छन्। उनले युक्रेनमा शान्तिको लागि आफू कुर्सीबाट हट्न तयार रहेको बताएका हुन्। यसअघि उनले युक्रेनको स्रोत साधनको सम्बन्धमा अमेरिकासँग सम्झौता गर्न आफू तयार रहेको बताएका थिए। आइतबार राजधानी कीवमा आयोजित वर्ष 2025 फोरममा पत्रकारहरूसँग कुरा गर्दै जेलेन्स्कीले युक्रेनलाई युरोप र संयुक्त राज्य अमेरिका दुवैको समर्थन आवश्यक रहेको बताएका थिए। जेलेन्स्कीले भने, यदि यो युक्रेनको शान्तिको लागि हो वा नेटो सदस्यका लागि हो भने म खुसी साथ राष्ट्रपति पद त्याग गर्न तयार छु। यदि तपाई मलाई पद छोड्न भन्नुहुन्छ भने म त्यसैको लागि तयार छु, तर यसको अर्थ हामीले शान्ति पाउँछौ र सुरक्षा ग्यारेन्टीको रूपमा हामीले नेटोको सदस्यता पाउँछौ र यदि हाम्रा शर्तहरू पूरा भएमा म तुरुन्तै पद छोड्नेछु। सोमबारदेखि युक्रेनमा युरोपेली देशका नेताहरूको बैठक हुने तय भएको छ। यसबारेमा सोधिएको प्रश्नको जवाफमा उनले त्यहाँ केही कठिन निर्णय लिनुपर्ने बताए। उनले भनेका छन्, त्यहाँ नेताहरूले आगामी वर्षका लागि हप्ताहरू भन्दा आफ्नो रणनीतिको बारेमा छलफल गर्नेछन्। उनीहरूले युक्रेनको लागि सुरक्षा ग्यारेन्टीको बारेमा पनि कुरा गर्नेछन्। हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध रोक्न साउदी अरेबियामा रुससँग वार्ता गर्ने बताएका थिए। वार्ताको मिति अझै घोषणा गरिएको छैन, तर अमेरिकाले युक्रेनलाई अझैसम्म पनि यसका लागि आमन्त्रित गरेको छैन। जेलेन्स्कीले युद्ध रोक्नका लागि कुनै पनि छलफलमा युक्रेनलाई समावेश गर्नु महत्त्वपूर्ण भएको बताएका छन्। उनी बाहेक धेरै युरोपेली देशहरूले पनि युक्रेनसँग युरोपलाई पनि यस्ता वार्तामा समावेश गर्नुपर्ने बताएका छन्। जेलेन्स्कीले आफ्नो चिन्ता सुरक्षा ग्यारेन्टीको बारेमा भएको पनि बताएका छन्। सम्झौतापछि रुसले भविष्यमा युक्रेनमाथि आक्रमण नगर्ने ग्यारेन्टी उनी चाहन्छन्। सोमबार हुने युरोपेली देशहरूको बैठकको बारेमा बोल्दै उनले यदि युरोपेली देशहरूबीच मतभेद देखा पर्यो भने यो एउटा दुखी परिवार जस्तो देखिने बताए। उनले भने, यो युद्ध हो, केटाकेटीहरूको खेल होइन। हामीलाई साझेदारी चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ, तर हामीले हाम्रो स्वतन्त्रता गुमाउन सक्दैनौँ र हामीले हाम्रो सम्मान गुमाउन सक्दैनौँ। यस्तै ट्रम्पले आफूलाई तानाशाह भनेकोमा पनि दुःख मनाउ नभएको उनको भनाइरहेको छ। म ट्रम्पको शब्दलाई प्रशंसा भन्दिन, तर म रिसाइन। तानाशाह भए रिसाउँथ्यो, उनले मुस्कुराउँदै भनेका छन्। साथै युक्रेन राष्ट्रपतिले भने कि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट्नु अघि युक्रेनको प्राकृतिक स्रोतहरूमा पहुँच प्रदान गर्ने सम्झौताको बारेमा पनि छलफल गर्नुपर्दछ। जेलेन्स्कीले भनेका छन्, युक्रेनको सुरक्षा चिन्तामा सहमति पुग्नुको लागि हामीले भेटेरै यसबारेमा कुरा गर्न आवश्यक छ। मलाई लाग्छ कि यो बैठक निष्पक्ष हुनुपर्छ, जसको मतलब ट्रम्प र पुटिन भेट्नु अघि नै त्यो बैठक हुनुपर्छ। यससँगै जेलेन्स्कीले भने कि उनी डोनाल्ड ट्रम्पले आफ्नो स्थिति बुझे र युक्रेनलाई रुसी आक्रमणबाट बचाउन ठोस सुरक्षा ग्यारेन्टी दिन चाहन्छन्। जेलेन्स्कीले भने, म ट्रम्पबाट एक अर्काको बारेमा धेरै कुरा बुझ्न चाहन्छु। हामीलाई ट्रम्पबाट सुरक्षा ग्यारेन्टीहरू अत्यन्तै आवश्यक छ, उनले भनेका छन्। यसबीच रुसले फेरि युक्रेनमा ठूलो स्तरमा ड्रोन हमला गरेको छ। यो हमला रुस युक्रेन युद्धको तेस्रो वर्षगाँठको पूर्व सन्ध्यामा भएको हो। जेलेन्स्कीले आइतबार भने कि मस्कोले रातभर 200 भन्दा धेरै ड्रोन हमला गर्यो। रिपोर्टका अनुसार युक्रेनको वायुसेनाले एक बयानमा भनेको छ कि 138 ड्रोन खसालिएको छ। 119 अन्य रडारबाट गायब भए। साथै रुसले ती ब्यालिस्टिक मिसाइलहरूले पनि हमला गरेको थियो। यी हमलाका कारण युक्रेनका 5 क्षेत्रहरूमा क्षति भएको सूचनाहरू सार्वजनिक भएका छन्। जेलेन्स्कीले भने कि गत साता रुसले युक्रेनमा कुल मिलाएर लगभग 1150 ड्रोन, 1400 भन्दा धेरै हवाई बम र विभिन्न प्रकारका 35 मिसाइलहरूले निशाना बनाएको थियो।